खोज्ने कान्छीको मित दाजुको श्रीमती र दिदी रहेका छन्। आखिर सागरलाई फोन कल गर्न लगाउने कान्छीको मित दाजुको श्रीमती र दिदी मिलेर सागरलाई फोन गरेका थिए र आखिर गुन्डाहरू लगाएर सागरलाई पछि पछि पछ्याउँदै गाउँमा समेत सागरलाई छोडेको छैनन्। आखिर सागरले ऋण तिर्छु भनी सहकारीमा जग्गा जमिन राखेर धितो राखेर भए पनि पैसा निकालेर मेरो मित दाजुको पैसा तिर्छु भनी सागर गाउँ हिँडेका ती सागरको पछि पछि दुईजना गुन्डाहरू लागेर सागरलाई पछ्याउँदै गएका थिए र आखिर सागरले जसोतसो दुःख सुख गरेर गाउँघरमा सागसब्जी र खाना खुवाए र खाना खुवाइसकिसकेपछि सबैजना सुतिसके र ती गुन्डाहरू भने रातभरि घुरिरहेका हुन्छन्। सागरले धेरै चिन्ताहरू लिइरहेका हुन्छन् र सागरले रातभरि सोचे र बिहानै उठेर सहकारीमा गएर पैसा जग्गा जमिन धितो राखेर भए पनि म ऋण तिर्छु भनी हिँडेका सागरलाई सहकारीमा तिम्रो बुवा आमाको मन्जुरी बिना यो तिमीले जग्गा धितोमा राख्न मिल्दैन भनिसकेपछि सागर निराश भएर फर्किँदै गरेका थिए। त्यही क्रममा गुन्डाहरूले पछाडिबाट आक्रमण गरिरहेका हुन्छन्। आखिर सागर तिमीले हामीलाई झुक्याएर भाग्न खोजिरहेको होइन, जसरी भए पनि तिमीले पैसा खुरुक्क ल्याउनुपर्छ भन्दै सागरमाथि आक्रमण गरिरहेकै बेला त्यहाँको गाउँको सागरसँग मिल्ने श्याम दाजु आएपछि श्याम दाजुले ल ठिकै छ सागर, तिमी धेरै समस्यामा परेका रहेछौ, मेरै जग्गा जमिन धितोमा राखेर भए पनि तिम्रो ऋण तिर्नुपर्छ भनेर श्याम दाजुले आश देखाएपछि सागरलाई धेरै साहस आउँछ र ती गुन्डाहरूलाई पनि ल आइज मेरो पछि पछि, तर तिमीहरूले यदि तलमाथि केही यहाँ गाउँघरमा नराम्रो काम गर्यो भने तिमीहरूलाई म छोड्दिनँ भन्दै सागरले लिएर हिँड्छन्। यता कान्छी भने आफ्नो मित दाजुलाई फोन गर्छु भनी सागरलाई फोन गरिरहेका हुन्छन्। मित दाजुले पक्कै पनि यो काम गर्नुभएको होइन भन्दै सागरलाई भनिरहेकी हुन्छन्। त्यसपछि कान्छीले धेरै मनमा कुराहरू खेलाइरहेकी हुन्छन्। मित दाजुले त यस्तो काम त कहिले पनि गर्नुहुन्न, उहाँले दुःख पर्दा साथ सहयोग गर्ने र प्रियासँग सागरलाई छुटाउने आइडिया समेत उहाँले लगाउनु भएको थियो। मेरो र सागरको सम्बन्धलाई अगाडि बढाउनको लागि उहाँले धेरै ठुलो राम्रो भूमिका खेल्नु भएको थियो। आखिर उहाँले त यस्तो काम गर्नै गर्न सक्नुहुन्न भनेर कान्छीले पक्कै पनि म मेरो मित दाजुलाई फोन गर्छु र कन्फर्म गर्छु भनेर कान्छीले फोन गर्छिन्। तर फोन गर्दाखेरि ती मित दाजुले फोन नउठाएर मित दाजुको श्रीमतीको मितिनी भाउजूको दिदीले फोन उठाइसकिसकेपछि ती सुनिरहेकी हुन्छन्। आखिर कान्छीले बोलेका शब्दहरू सबै सुनिरहेकी हुन्छन्। मित दाजु, तपाईँले त यो सब गर्नुहुन्न, पक्कै पनि तपाईँलाई ऋण जसरी भए पनि तिर्नुपर्छ भनेर तपाईँले फोन गर्नुभएको हो कि होइन, यो कुराहरू बताइदिनुहोस् न। मेरो श्रीमान सागर गाउँमा जानुभएको छ, जग्गा जमिन धितो राखेर भए पनि तपाईँको ऋण तिर्नलाई हामी पनि अहिले समस्यामा छौँ दाजु भनेर धेरै दुःखका कुराहरू सुनाइरहेकी हुन्छन्। तर आफ्नो मित दाजु नभएर मित दाजुको दिदी भएको दिदीले फोन उठाएर सुनिरहेकी हुन्छन्। आखिर अन्तिममा गएर ती मित दाजुको दिदी भने हाँसेर निस्किन्छन् भनेर कान्छीले धेरै मनमा कुराहरू खेलाइरहेकी हुन्छन्। होइन, यो पक्कै पनि यिनीहरूले षड्यन्त्र रचिरहेको छ भनेर सोचिरहेकी हुन्छन्। आखिर कान्छी भने आत्तिरहेकी हुन्छन्। अब मेरो श्रीमान सागर के कस्तो अवस्था होला, मेरो गुन्डाहरूले मेरो सागरलाई नराम्रो काम र कुनै कुटपिट त गरेको छैन भन्दै कान्छीले मनमा कुराहरू खेलाइरहेकी हुन्छन्। आखिर सागरलाई पछ्याउँदै पछ्याउँदै गएका गुन्डाहरू अब के कान्छीले यो कुराहरू सत्य तथ्य पत्ता लगाइसकेपछि ती गुन्डाहरूलाई के पुलिस पठाएर पक्रिन सफल हुन्छ होला त, या सागरले त्यो पैसा गुन्डाहरूलाई नै जिम्मा लगाइदिइसकेको होला त? त्यो पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त, नमस्ते, सेवारो।